दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। अब भूपेन्द्रले भन्छ कि जान्छु म, तिमीलाई राख्नै दिनुहुन्न भुन्टी, म तिमीलाई अबदेखि कहिले पनि यस्तो गल्ती गर्दिनँ, म तिम्रो लागि जे पनि तयार हुन्छु, हजुरले जे भन्नुहुन्छ त्यही गर्न तयार छु भुन्टी, अबदेखि त्यो म कहिले पनि यस्तो दुःख दिँदिनँ, प्लिज अब जान्छु भन न त अब भन्छ। र अब भुन्टीले चाहिँ सम्झिन्छ र आँसु झरिराखेको हुन्छ। र सुकमायाले चाहिँ रोएर मात्रै हुँदैन नि मितिनीज्यू, प्रश्न गर्नु पर्यो। अच्छा यो मान्छेको गल्ती नभएको भए मैले यस्तो गर्ने नै थिएन, यो मैले त दाइसँग तक्ले दाइसँग ससुराबासँग सल्लाह गरेर तपाईँले यही मान्छेको घरमा राख्नु लगाएको हो, नत्र किन राख्नु थियो र? तपाईँहरूको घर नै बिगार्ने उद्देश्य भएको हुन्छ भने यसको घरमा किन बस्न लगाउने नथिने, अर्कै ठाउँ लगाउँथे। त्यही बुढाबुढीको सम्बन्ध नबिग्रोस्, राम्रो होस् भनेर यो अक्षय मान्छे जेठो होस् भनेर पो मैले चाहन्छु। लगभग भन्दा जेतेको हो कि जस्तो लागेको छ, व्यवहार देखेको छु। अच्छा अब तपाईँको उसलाई माफ गरिदिएर सँगै खुसी भएर जिउनु सक्नुहुन्छ कि नै जिन्दगी बिताउनु? तपाईँ सक्ने हो भने ल कागज बनाएर म लगिदिन्छु, हजुर जानुहोस् भन्छ। अब भुन्टीले के गर्नु मितिनीजी, अब मैले के भन्नु, नहुनु भइसकेको, जान्छु भन्नु पर्ने नि, कसरी भन्नु, जान्न भन्न भन्दा नि कसरी भन्नु मितिनीज्यू, अब ठिकै हो हजुर, कागज गरेर गरेर लानुहोस् न ल्याउनुहोस् न भनेर ऊ जान्छ। र भुन्टु भनेर ऊ भूपेन्द्र चाहिँ जान्छ। अनि सुकमाया बिचमा फेरि के को भुन्टु, कागज नगरी त जाने त कागज त भुन्टु न सुन्टु, कागज मुन्टु यतातिर आऊ, कागज नगरे त जानुहुन्न, कागज गरेपछि त खुसी भएर जाने हो त्यही भन्छ तिम्रोसँग खुसी हो ल, त्यही भएर बेलामा बिदा पुऱ्याउनु पर्छ नि भन्छ सुकुले, जा भन्छ, ल कागज लिएर आउँछु भन्छ। हवस् त आजलाई यति नै भिडियो, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।